माइलो मिजा माइलो किशोर मिजा।
यो केटा त्यहाँ जामा निकालेर एउटा त्यो
भात जस्तै छ।
छैन।
हजुर।
त्यो अलि यता राख त, त्यहाँ राख, अलि यता राख।
हल्कै जाँदा बोले।
ओ टोपीमा अब राख, ल्याएको त राखेको।
मेरो टपरी कुन हो रे? हजुरको टपरी अब सर्वोच्च।
भयो। ल सुरु गरौँ अब पूजा। एउटामा कुखुरा, एउटामा थ्याप्चो, त्यो छोटोवाला छ नि त्यो बरा हो, यो मस्ता मस्ता त्यही हो क्या।
मस्का हो,
मैले त्यही भएर पहिला मस्तालाई गरिन्छ, त्यही भएर ल अब धुप हाल। ओ यसमा पनि दाल मस्ता, यो पनि सुनिस् के त यसमा पनि दाल। पुजारी तिमीहरूले जान, यो फेरि तिमीहरूले यस्तो गरेको भनेर जान्नुपर्छ पुजारीहरू।
जाम्मै हाल्न।
आज सदा 7 सालमा गर्नेहरूले 3 सालमा गरेको छु। परमेश्वरले रक्षा गर्नुहोस् हाम्रो गाउँहरूलाई सबै। ल मस्ता कुलाइन ल माछा उनीहरू माछा निकाल्नु एउटा, त्यहाँबाट काटेर यहीँ राख माछा। एउटा यहाँ पूजा गरौँ, अरू यहाँ राख्ने।
एउटा कहाँ?
पहिला यहाँ एउटा पूजा गर्नुपर्छ। ओ यहाँ राख्ने, अरू भाँडा पनि त्यहीँ राख्ने। अब कुखुरा ल्याउने, अब ल कुखुरा ल। आफ्नो आफ्नो भक्कल के के कसो कसो मान्छ त्यो आफै आफैले है, म यहाँ आएर माग्ने सोध्ने।
आफै आफैले
यता होइन, यता होइन, ओ त्यहाँ
तैँले पकड शरीरमा
नाकोरा नि न
सबभन्दा पहिला सुनारीबाट भरले सर ल्याएर मास्ती सौनले पूजा गर्ने। रोल्छिन आफ्नो आफ्नो भक्कल के के छ आफै आफूले माग गर्ने, यहाँ आउने।
अब पानी हाल।
सुना दियो
सुना दियो। ल परमेश्वर सुना ल मेघ बहादुर गाहाको ल सारी ल प्रमाण सिद्ध सुखो भाले ल्याउ ल परमेश्वर ल पानी हाल्नु पानी ल भयो ल।
दाइले यसो आफ्नो छ भने बच्कार्नु नि त यता आएर।
अब जा भने खा
अबिर अबिर
अब त्यहाँ राखिदिनुहोस् त्यहाँ।
यो अबिर मिलो इत्ता इत्ता जम्मैको ओलो केला होला सुन
सबैले यस्तै गर्ने हो।
अब धुपाले एकजना
जल्ने होला हाले
माल दाइले गर्नु बेटा।
ल परमेश्वरी रक्षा ल ल ल अहिले यसलाई भयो
ल माल दाइ, ल राम्रोसँग फलाइदिनु कि भित्रै। अझै चाहियो?
सबैको फलाइदिनु।
ल यहाँ धुपाले सेक्दैन।
के त्यो हाले हाले के
ल ल ल ल ल काट ल
ल ल ल।
त्यो टाउको त्यहीँ तल लैजा, टाउको त्यहीँ तल।
हातको
यसले यति यहाँ खुल्ला हो त्यहाँ यति। अब बाहिर ढो ढो पहिला
बक्कल बक्कल।
वाकको भागमा ल दुईटा चार ल परमेश्वर
होला मी जातनन सुरुत पारेर अलग लुवान है जरे
मान्छे तानेके।
कुल पूजा हाम्रो अब पहिला 7 वर्षमा हुन्थ्यो, अहिले अब समय कुल अनुसार अब 3-3 वर्षमा गर्ने गरेर दाजुभाइहरूको सल्लाह अनुसार त्यसरी गरेका छौँ। पहिला पहिला छुट्टा छुट्टै पनि हुन्थ्यो, अहिले दाजुभाइहरू सबै मिलेर एकै ठाउँ गरौँ भन्ने सल्लाह अनुसार एकै ठाउँमा पनि गरेका छौँ। आज कुलपूजा आज 19 घरको भयो, 19 घरको गऱ्यो। अब पहिला घरको एउटा अब सुँगुर पालिन्थ्यो भने अहिले सामाजिक सबैको एउटा पालेर एउटा गरियो। त्यसरी अब गरेका छौँ अहिलेसम्म। अब भाकलहरू आफ्नो आफ्नो भाकल, अब कसको जस्तै अब घर बनाएको भाकल, अब छोराको बिहा भाकल, जेठो छोरा जन्मेको, त्यो आफ्नो आफ्नो अब बङ्गुर नगरे अब चार खुट्टा पुर्याउनुको लागि अब दुईवटा कुखुरा त्यसरी पनि गरेका छौँ। अब लोकल अब कालो सुँगुर प्योर, हामी अब काला गाहा गऱ्यो, त्यही भएर कालो सुँगुर हाम्रो कुललाई त्यही गर्ने गरेका छौँ अहिलेसम्म।
ए हिवाला र बुढो छाचा पट्ट बिक्छ हिल हुटको पट्ट ज कक्रा कुकुर होसै च्याउ अब सञ्च छाने टेम मिके मादाङले होसै अड्डाए छ्याक्क टेम।
कुखुराको भाले, भाले त अब रातो कालो अब सबै चल्यो, यसरी गरेका छौँ।
ल बुढोको है हाम्रो बुढा छ्याक्क सन्च होस्, अहिले खाना आउन यहाँ आउन सकोस्।
बाइक लिएर
पहिला पहिला हाम्रो पुर्खाहरूले 7 वर्षमा गर्थे। 7 वर्षमा गर्दाखेरि हामीले त्योभन्दा पहिला पनि हामीले 7 वर्षमा गर्थ्यौँ। त्यसपछि आजभन्दा 3 वर्ष पहिला 7 वर्षपछि गरेथ्यौँ र हामीले 7 वर्षमा गर्दाखेरि हाम्रो कुलहरू रिसाउने, कसैलाई पीडा पर्ने, कसैलाई लाग्ने, कसैलाई के हुने भएको कारणले गर्दाखेरि 7 वर्षमा हुन नसकेपछि 9 वर्ष, 9 वर्ष, 9 वर्ष, 11 वर्ष, त्यसको धेरै टाढा भएको कारणले गर्दाखेरि हामीले सारेर अहिले हामीले 3 वर्षकोमा गरेका छौँ। किनभने यो 3 वर्षले गर्दाखेरि हाम्रो टाढा टाढा भएको हाम्रो दाजुभाइ पनि भेटघाट हुने, चिनजान हुने, अनि त्यसले गर्दाखेरि आफ्नो दाजुभाइमा पनि अलिकति चिनजान भएपछि जस्तो बाटोमा हिँड्दा पनि अब को हो के हो भन्ने कुरा थाहा नहुने कारणले गर्दा हामीले यसरी जम्मा भएर हामीले आज हामीले के गरेछौँ भने 3 वर्षमा गर्ने गएर हामी दाजुभाइहरू यसरी भेला भएर सबैले आफ्नो परिचय, को कसको के हो, को केसको को हो, अब नयाँ नयाँ आफ्नो उसले छोराहरूले या दाजुभाइ बुहारीहरू त्यस्तो आउँछन्, तिनलाई पनि परिचय गराउनु पर्यो। त्यस कारणले गर्दा हामीले 3 वर्ष गरेर हर उमा हामीले अब समय अनुसारको अब कुलको के कस्तो हुन्छ भनेर त्यसको हामीले मिटिङ पनि गरेर हामी भेटघाट गरेर यसरी हामीले कुल चाहिँ हामीले गर्ने गरेका छौँ।
बहादुर गाहाको साबिक लौ परमेश्वरी
बित्तिकै
रक्षा गर्ने
ढुङ्गामा अलिकति पार्ने हो कि तल होइन है।
ए मान्छेको साबिक हो ल परमेश्वरी मनेर भन्ने के भन्ने अब मान्छे गएको यो लौ परमेश्वरी।
मेरो नाम लाल बहादुर गाहा हो। म चाहिँ कोलडाँडा, तल्लो कोलडाँडाको निवासी, रायखरको निवासी हो। हामी चाहिँ अहिले त्यो कामको सिलसिलामा युकेमा गइयो, त्यता सबै परिवार गइयो। तर हाम्रो कुलको लागि यो महत्त्वपूर्ण के उसमा चाहिँ हामी जहिले पनि कुललाई नछुटाई प्रत्येकचोटि कुल पूजा हुँदाखेरि युकेदेखि आउँछौँ। किनभने कुल भनेको चाहिँ हाम्रो पछिको लागि अथवा भावी सन्ततिको लागि पूजा नगरी नहुने चिज हो। त्यो गरेन भने हामी अब केही अब हराउन पनि सकिन्छ। अब हाम्रो कुलको महत्त्व ठुलो छ अनि हामी त्यही कारणले गर्दा हामी सधैँ कुल पूजाको लागि सधैँ गाउँमा आउँछौँ। अनि सबै साथीभाइहरू, गाउँको भर्खरको नयाँ केटाकेटीहरू, नाति नातिनाहरू, छोराछोरीहरू सबैलाई भेट हुन पाउँछ, खुसी हुन्छ। अनि यही मौकामा को उगरको लागि हामी सधैँ आउँछौँ।
काट्ने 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 कुरा ल्याइदियो त, कोही कोही काट्न मिल्छ नि। बरु छोरो जन्मिनु ल्याएको काट्ने कुरा उता भित्र अर्कोचोटि गर्दा
फेरि दिन्छु, अर्कोचोटि फेरि दिन्छु।
दाजुभाइले एकवटा लिनु त, दुईवटा
भक्कल जात मैले आजकल फेरि बिहा जाति उला छान्ने कि इलाङ पूजा जात के राखे दिनु है जम्मैको अगाडि।
अनि उता क्यामेरातिर हेरेको हो र।
हिरो चला
यो हाम्रो साबिक है,
मेल पनि त
जित कुमारी गा, अर्जुन गा,
सिएमा छ नि दे
छ नि सोच्दिन्छ
सोच्दिन्छ अटोले। नामले सरा नङ अब फेरि झ्याप घोर्ले छोरा रानी राखे फेरि
यस्तो गर्न यसको पुञ्चले
सापटी नदे त त्यसलाई उब्रे त्यो।
यो हाम्रो ठुला ठुलीको बिहाको भाग।
नाम पनि भन न।
नाम दियो बाबु।
ए ल, धीरन गा।
अनि बुढीको भन्नु पर्दैन भाउजूको।
स्मृति, स्मृति, ल।
कुल मान्न भनेर हामी जहाँ तहीँबाट दिदीबहिनीहरू, देवर बाबुहरू जो जो हुनुहुन्छ बाहिर देशबाट पनि सबै हाम्रो यो कुल अब बाजेहरूले सिकाएको अनुसार कालो गाहा, त्यसमाथि बराह मन्दिरको पूजा गर्ने यहाँ बराहको भगवानको नाम गर्नुहुन्छ भन्नुको सुनेको हो मैले। त्यसो हुँदाखेरि अब अहिले पूजाको लागि हामीले पहिला 7-7 वर्षमा गर्नुहुन्थ्यो हाम्रो बाजे बज्यूहरूले भने, अहिले हामी हाम्रो बाबुहरूले अब हामीहरू सबैले अब यो धेरै धेरै टाढा भयो। त्यसो हुँदाखेरि अब 3-3 वर्षमा हामी दाजुभाइ भेट हुने पूजा गर्ने भन्ने यो हामी बसेर अहिले मन्दिर बनाएको। अहिले पोहोर यहाँको दाजुभाइहरूले धेरै मिहिनेत गरेर मन्दिर बनाइदिनु भयो, त्यसमा धेरै खुसी र मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
बिहा अर्जुन गाहा र आरती गाहा।
यहाँ त भयो नि विचारमा म कि त्यो काट्नु पर्खिने
पर्दैन।
धनी सरगा हे परमेश्वरी कुलदेउता राम्रो भइदियोस्। पुगोस् हे भगवान, हे परमेश्वरी। छिटो छोरा आएर बिहा गरोस्, फेरि अर्को चोटि आउँदाखेरि दिन्छु
यो चाहिँ पठाउनु पर्छ दिनेशलाई।
होइन।
धीरजले सोचेकै छैनन् यति धीरज।
नमस्ते, मेरो नाम सरस्वती गाहा। अहिले हाल हामी सबै परिवार युके छौँ। यहाँ चाहिँ हाम्रो कुलदेउता बराह मन्दिर सदा 7 वर्षमा मान्नुहुन्थ्यो। अहिले चाहिँ पछि 5 वर्षमा मान्दै आयौँ। अनि 3 वर्षमा मान्ने सल्लाह भयो सबै दाजुभाइसँग। अनि यो वर्ष पनि फेरि 3 वर्ष अगाडि आयौँ, सबै इष्टमित्र दाजुभाइसँग भेट हुन पायौँ, खुसी लाग्यो। त्यही भएर कुलकै लागि आउँदै दाजुभाइसँग भेटघाट, मन्दिरमा दर्शन गर्न पाइयो, सबै इष्टमित्रसँग भेट हुन पाइयो, धेरै खुसी छु। फेरि फेरि पनि यस्तै गरी भेट हुन पाइराखौँ। कुलदेउतालाई हामी आफ्नो जन्म थलोमा जिजुबाजेको पालादेखि मानिआएको जन्म थलोमा गर्न पाउँदा धेरै खुसी छौँ। मन्दिर सानो मन्दिर बनाएको छौँ यो वर्षदेखि, धेरै खुसी छौँ। हाम्रो परिवार सबै युके भए तापनि हामी कुललाई मानेर यहीँ आउने बाचा गर्दैछौँ।
काट्ने जामन सानो भयो,
एकछिन पानी आएको छैन क्या।
ढुक बालो ढुक हो यसरी। ल
ल परमेश्वरी बराह देउताले हाम्रो गाहाहरूको सब अँध्यारी होला परमेश्वरी सबैलाई रक्षा गरिदिनुहोस्।
तँ यता आइज कुले, तँ यसलाई यस्तो फर्काउनु,
परमेश्वरी चोखो सोबर ल्याएर दिएछन्।
त्यो मुढालाई हेरे मुढा हो यसो गर्छ कि यसले।
7 वर्षको भाग 3 वर्षमा गरेका छौँ।
होइन पर्दैन यसरी
ल परमेश्वरी
यो रसी
हाम्रो गाहा परिवारहरूको चाहिन्छ। ल परमेश्वरी देवी भगवान बराह रक्षा गर्ने हाम्रो गाहाहरूको पूजा गर्ने
हे परमेश्वर यो गल्ती खाना र्याङ माफ जात यहाँ नि
गल्ती भुल भए माफ गरिदिनु होला। हामीले जानेसम्म गरेका छौँ। ल परमेश्वर,
मनुष्यमा माफ जात यहाँ नि। जय परमेश्वरी। ल अब अर्कोलाई घुमाउने।
यही नै हो हाम्रो प्रक्रिया। अब पछि पछि पनि अब गर्दा यही गर्नु होला भन्ने, अब भन्दा तलको भाइ बहिनी अब छोराछोरी यिनीहरू उहाँहरूलाई भन्न चाहन्छु। कुटुम्बको जिम्मेवारी अब जस्तै खोलामा माछा अब लिएर आउने, छोपेर आउने, अनि कुटुम्बले अब गाड खाल्टो खन्ने, अनि लास्टमा पछि अब भ्याउने बेलामा भ्याचे बेलामा अब गाड पुर्दिके इतो जो जातमा अब डोडी खासमा डोडियाङ अब चार लामो घिया त्यो उहाँके रिङ्गै।
घुरी घुरी घिया, घुरी घुरी घिया घिया।
छ्यापन छ्याप उस मोबाइल त।
घुरी घुरी घिया घुरी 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 घिया घिया घुरी घुरी घिया घुरी घुरी घिया घुरी घुरी घिया। दुईचोटि भयो तिनचोटि?
छाना सुन।
भयो नि त।
दुईचोटि भयो, तिनचोटि भयो।
तिनचोटि भयो, तिनचोटि भयो।
ल
ल जिम्केर आनिस।
ल
ल ल है, अब भित्र गएर अब थानमा सबैले आफ्नो आफ्नो माग गर्ने, ढोक गर्ने, भालो सबै जाने है। खुल्यो ल, सबैले ढोक गर्ने, नमस्कार गर्ने, आफ्नो मनमा इच्छा के के छ।
काचोटि फेरि मगर कुराङ के नि काचोटि मगर कुराङ त्यहाँ हेरेर राम्रो छ।
र मगर कुराङ अब जम्मैको कापाली भित्री आन्नु, अब बर के ही इच्छाले ढोक जातके जम्मैको जातके है। ल खोल्लिस मैले अब
रुमाल आसानले बजाए है। होला चाहिँ त इन्सान हाल। ल हो चाहिँ कुन लागावाले उन बरात थान।
हजुर, शिलाको कुसको हाल्छ बाबु काम ए स्क्वायरको।
होसियाले काजा इसाले इसो गो लागि ऊ आलाका हजुर आजकल चाहिँ ऊ कानुन मेन चाहिँ होस्कर कोना हो।
ए हजुर।
होसियाले।
आज कुल पूजा आज 19 घरको भयो, 19 घरको गर्यो। अब पहिला घरको एउटा अब सुँगुर पालिन्थ्यो भने अहिले सामाजिक सबैको एउटा पालेर एउटा गरियो। खानपिन गरेर यो मासु खाइसकेपछि यो भुत्लाहरू अनि धोएको पानी गाड खनेर त्यसमा खाल्टोमा हाल्ने गाड्ने त्यो चलन छ। त्यो बुढो अब पुर्खाहरूले गरेर चलिआएको रीति, अब त्यति साह्रो हामीलाई पुर्खाहरूको त थाहा भएन, उहाँहरूले जे जे गर्नुभएको छ कुलाइन यसरी मनाइन्छ भनेको त्यही हामीले गर्दै चलाउँदै आएछौँ अहिलेसम्म।
यो चाहिँ पहिलो हाम्रो चाहिँ मासुको यो बाहन पाक्दैछ। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ म्याके भन्ने रहेछ। म्याके भनेको चाहिँ जति पनि यो कुलमा आएर चाहिँ यहाँ पूजा गर्नुहुन्छ उहाँहरू चाहिँ समग्रमा यो मासु खाएपछि चाहिँ मिसिने भन्ने चाहिँ रहेछ। त यो चाहिँ त्यो है, मैले जानकारी पाएँ अनुसार। अब म्याके बेला सान मलाई मिसिने बेला बुझ्ने भाषामा चाहिँ अब मिसिने भनेकै भाइ खलकको गाहा मगरहरूको भाइ खलकहरू चाहिँ यसरी
ए नचल्न बाबु, यहाँ चल्ने होइन। यसलाई लिएर बस, तिमी यसलाई लिएर बस। हजुर,
आधा त
आधा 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 आधा।
प्रसादको रूपमा चाहिँ यसरी
ल त्यो सानो सानो बच्चा भएको लिएर बस, त्यो चल्न नदेऊ।
नानी लिएर बस्छ तिमीलाई।
ल दिनु, एक एक पिस हालिदिनु, बाह्र एक टुक्रा, मासु एक टुक्रा,
एक एक टुक्रा हालिदिनु।
यता यता दिनु न।
खाएपछि थपेर पाउँछ के।
ल यता अचार पनि है।
सुँगुर चल्छ कि नै? ल सुँगुर
एक एक पिस कान्छी, एक एक पिस दिने, एक एक दुई पिस पुग्दैन फेरि।
एक एक पिस पुग्दैन, थप्यो दुई दुई पिस।
यो सबैलाई हुनुपर्छ क्या, बाँकी अरू नै छ।
जामा एउटाले हालिदेऊ,
चाहिँ म्याके भन्दो रहेछ हाम्रो भाषामा चाहिँ। अब नेपालीमा चाहिँ मिसिने होला म्याके भनेको जम्मै।
त्यो बाह्रलाई यता देऊ, यता देऊ के, तिमीले ऊ बाह्र देऊ, तिमीले बाह्र समाइदेऊ के।
ल दुईजना पुजारी विवश गाएर आकाश गा।
रक्सी खाने कि नै? रक्सी खाने कि जाँड खान्छ कि नै?
नाइस वान, Nice one.
ओ भाउजू चिसो यहाँ ल्याउनु पर्यो यहाँ। ल यहाँ खै गिलास, खै गिलास, ए गिलास यहाँ गिलास ल्याउँ त।
ल अरू उठ्नुहोस् है, बुढाबुढीलाई मात्रै। खै साइली मुसी, ल साइली मुसी, ल म्याच है, म्याच हाम्रो सिकाएर निक्दी
यहाँ
ल हुन्छ, ल ल मैले बस बस मैले
हजुर
ल अहिलेलाई
नानी लिनु, मासु लिनु अरू।
त्यो एक एक पिस मात्रै।
यो पनि
यो अलि दिनु खानेहरूले।
यो के हो थोरै भनिदिनु त माइला यो के हो यो?
यो हाम्रो गाहा फोडेको यो म्याच भन्ने सिर्फ दाजुभाइहरूले मात्र खान मिल्छ, अरू के अरे चेलीबेटीहरूले खान मिल्दैन। त्यस कारणले गर्दा यो पहिला दाजुभाइहरूलाई हामीले खुलाउने कार्यक्रम गर्दैछौँ। अब
यो खाएपछि चाहिँ अब अरू चेलीबेटीहरूलाई पनि खुवाउन मिल्छ भन्ने चाहिँ। यी ल
अरू उठ्नुहोस्, आफै उठेर लिने भयो। कान्छी मुसीको राख्छु, कान्छी मुसीको राख्छु, भोजीको निस राख्ने कान्छी आमा।
बस्नु त बस्नु चलन छैन।
ल ल लिनु, ल लिनु।
जामन नानी
नानीहरू
ग्लास लिएर आयो
कला पनि यही हो, यहाँ कुखुरा हालेको
स्प्रेड हो
पैसा हालेन कि हो?
हालेछ कि?
होइन,
यो के वाक्छ हो? इसो म्याच ज्यापा काके के? खै आछ? गौसिया के म्याच?
नै कुखुराको छ भाउजू, अर्को नि बनाएको छ के। यो म्याचो हो के, म्याचो हो के, सबैलाई एक एक म्याचो।
खै बाह्र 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 के
उल्टा मुजा र यो एक एक पिस हाल्ने अनि यो हालिदिने है।
किन भयो? भाउजू मलाई पनि त्यही होला।
म्याच खाँदै हुनुहुन्छ हाम्रो ठुलबाबाहरूले। त्यसपछि बल्ल हाम्रो पाहुनाहरूलाई चाहिँ हामी प्रोभाइड गर्न सक्छौँ।
कुटुम्ब कुलका नाममा
ल झ्याप्प म्याच।
एउटा गिलासमा त भाउजूलाई त
छो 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 खाना हो, अब म नि छो खान्छु।
ठुलबाबा भन्नु।
ठुलबाहरू म्याच खाँदै हुनुहुन्छ। नागरानी न कसकी कुडी रङ्ग छ नि नि। मेरो बामाहरू एकदम लाल जोडी, ढुकुरको जस्तो जोडी।
त्यही हो
झट्का खानमा हल हल भन्छ मुसलले।
त्यही त।
एक घर मुस्लिम भए पनि
रमाइलो पारेर खिच्नु पर्यो नि।
एक घर भए पनि नखाने चाहिँ के अरूले हिँड्ने
खानको अलग्गै सर्व आएर
नमस्ते।
म उमान सिं गाहा, काला गाहा, उमान सिं गाहा, यस तल्लो कोलडाँडा बगनासकाली 5। आदिमकालदेखि मनाइआएको यो कुलपूजामा सम्पूर्ण गाहा परिवारहरू भएर आज यस कुलपूजाको अवसरमा उपस्थित भई हर्षोल्लासको साथमा कुलपूजा गरियो। त्यसमा कोही पनि कमी बेसी छ भने सबैले यसमाथि सुझाव दिनुहोला। र हामी चाहिँ सबभन्दा पहिला हामीले पितृ मान्नुपर्ने पितृ, दोस्रा नम्बर कुलपूजा, तिस्रा नम्बर हाम्रो यो उसको जमिनको देवी देवता सबैलाई हामीले मान्नै पर्छ। अनि ब्रह्माण्डमा जो पनि ब्रह्माण्डमा हुनुहुन्छ देवी देवताहरूको अति सत्कार गर्नुपर्छ। तसर्थ हामीले आज यो काला गाहाहरूको कुलपूजामा बसेर हर्षोल्लासपूर्वक मनाइयो। त्यसमा कोही पनि कमी बेसी छ भने सबैले सुझाव सल्लाह दिनुहोला।
तल कमाउन क्यारियर जान पर्यो, जान पर्यो।
उता कुर्सी लिएर आइज तर।
विसङ्कटकालैमा तिमीलाई देखे दाइ बन्दुकको नालैमा साला।